नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। तपाई र मेरो दुःख कष्टको समयमा हामीलाई सान्त्वना र सहायता गर्न कोही खोज्दै खोज्दै हामी कहाँ आउँछ भने हामीलाई कस्तो अनुभव हुन्छ? हामीलाई ठुलो आँट र भरोसा हुन्छ। दुःखको माझमा पनि हामी मुस्कुराउन सक्छौँ। आज यस्तै एक सहायकको बारेमा तपाईलाई बताउन चाहन्छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक कार्यक्रममा प्रसारण गरिएका गीत संगीत तथा यी प्रवचनहरू हामीसँग MP3 CD मार्फत उपलब्ध छन् र तपाई यी प्राप्त गर्न चाहनुहुन्छ भने मूल्य सूचीको निम्ति हामीसित पत्र व्यवहार गर्नुहोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा।
बाइबलबाट एउटा घटना पढेर म तपाईलाई सुनाउँदैछु। यो पाठ म यूहन्ना रचित सुसमाचारको 11औं अध्यायबाट लिँदैछु। यहाँ लेखिएको छ, जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरी थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन।
तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कोही मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा अति व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिमीलाई कति माया गर्नुहुन्थ्यो। तब येशू ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। त्यो चिहान एउटा ओडारमा थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, यस बेलासम्म त त्यो गनाउन लागिसकेको होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसका बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। मैले भर्खरै पाठ गरेको यो खण्ड यूहन्नाको 11 अध्यायको 17 देखि 44 को हो। येशू लाजरसको घरमा आइ पुग्नुभन्दा 4 दिन अघि नै लाजरस मरिसकेको थियो। मार्था र मरियमले आफ्नो प्यारो भाइ गुमाएका थिए। तिनीहरू ठूलो शोकमा परेका थिए। प्रभु येशूलाई लाजरस बिरामी भएको खबर पहिल्यैबाट दिइएको थियो, तर येशू खबर पाउन साथ आउनु भएन। उहाँ आइपुग्नुहुँदा लाजरस चिहानमा गाडिएको 4 दिन भइसकेको थियो। मार्था र मरियमले येशू ख्रिस्ट हुनुहुन्छ भनी जानेका थिए, किनकि उहाँले गर्नुभएका आश्चर्य कर्महरू तिनीहरूले देखेका थिए। उहाँले बिमारीलाई निको पार्नु भएको, दृष्टिहीनलाई दृष्टि दिनुभएको, साथै अरू अचम्मका कामहरू देखेका थिए। येशू अघि नै आइदिनु भएको भए तिनीहरूको भाइ मर्ने नै थिएन भन्ने तिनीहरूको विचार थियो। तापनि तिनीहरूले यो कुरामा विश्वास गरेका थिए कि अन्तको दिनमा तिनीहरूका भाइ फेरि जीवित हुनेछ। त्यस अवसरमा प्रभु येशूले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। येशूले यो कुन पुनरुत्थानको कुरा गर्नुभएको हो? एक दिन सबै मानिसहरू परमेश्वरको न्यायको सिंहासनको अघि उभिनुपर्छ। सबै मानिसले परमेश्वरलाई आफूले संसारमा गरेको कामको, संसारमा हुँदा बोलेका शब्द वचनहरूको न्याय दिनुपर्छ। परमेश्वरले सबैलाई न्यायका निम्ति जीवित पार्नुहुनेछ, तर जस जसले प्रभु येशूमा विश्वास गरेका छन् तिनीहरूको न्याय हुने भए पनि त्यो न्यायले तिनीहरूको आत्मिक मृत्यु हुने दण्ड दिँदैन। येशूले यही कुरा भन्नुभयो। येशूले 4 दिन अघि मरिसकेको लाजरसलाई जीवित पार्नुभयो। उहाँले जीवनलाई, प्राणलाई फेरि लाजरसको शरीरमा प्रवेश गर्ने आज्ञा दिनुभयो। उहाँले मात्र यो काम गर्न सक्नुहुन्छ, किनकि उहाँले नै मानिसलाई जीवन दिनुहुन्छ। अनि मानिसको अघि एक साक्षी होस् भनेर नै उहाँले यो काम गर्नुभयो, ताकि मानिसहरूले उहाँ संसारका उद्धारकर्ता सर्वोच्च परमेश्वर हुनुहुन्छ भनी विश्वास गरून्। निश्चय त्यो दिनसम्म उहाँमाथि अविश्वास गर्ने र उहाँको विरोध गर्ने मानिसहरूले उहाँलाई विश्वास गरे। मृत्युमाथि पनि प्रभु येशूको अधिकार छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो कुरा सत्य हो कि आज येशू शरीरमा हाम्रो माझमा हुनुहुन्न। उहाँले आएर मरेका मानिसहरूलाई जीवित पार्नुहुन्न, तर उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। हाम्रो दुःख कष्टको समयमा उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। उहाँले आफ्नो सहायता, उहाँको कृपा, अनुग्रह हामी कहाँ पठाउनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। आज उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँले हामीलाई हरेक पलमा देख्नुहुन्छ, हाम्रो अवस्था जान्नुहुन्छ। येशूले एकपटक भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्। यूहन्ना 20 अध्यायको 31 खण्ड। येशू र उहाँले गर्नुभएका कामहरूको बारेमा बाइबलमा उल्लेख गरिएको छ। आज हामी ती पढेर उहाँमा विश्वास गर्नुपर्दछ। जब हामी परमेश्वरको वचन पढ्दछौँ, परमेश्वरको वचनले हाम्रो आत्मालाई नवीकरण गर्दछ, पूर्ण जागृति तुल्याउँदछ। किनभने धेरैपल्ट संसारका टन्टाहरूले, संसारका विभिन्न समस्याहरूले, हाम्रो जीवनमा भएका बोझ र दबावहरूले हाम्रो आत्मा निस्सासिएर जान्छ। त्यो अवस्थामा परमेश्वरको वचनद्वारा उहाँ हामीसित बोल्नुहुन्छ र हामीभित्र एउटा नयाँ जीवनको सम्प्रेषण गर्नुहुन्छ। प्रिय मित्र, तपाईँ जिउँदै हुनुहुन्छ कि मरेको हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ होला, मरेको भए कसरी रेडियो अगाडि आएर यो कार्यक्रम सुन्ने हो। यो भित्री जीवनको कुरा म गरिरहेको छु। के तपाईँ संवेदनशील हुनुहुन्छ? के तपाईँ परमेश्वरतिर हेर्ने, उहाँको आवाज सुन्ने, उहाँको बोली वचन सुन्ने, उहाँका शिक्षाहरूलाई आफ्नो जीवनमा अनुकरण गरेर हिँड्ने प्रयत्नमा तपाईँ लागेको व्यक्ति हुनुहुन्छ? तपाईँलाई आज एउटा मौका छ। येशू हामी कहाँ आउनुहुन्छ र हाम्रो समस्याहरूलाई फेरि समाधान गरिदिनुहुन्छ। तर जीवनको कुरा, रोज्ने कुरा हाम्रो हातमा छ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म कहाँ आउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन। म कहाँ आउने, ममाथि विश्वास गर्ने, मर्यो भने पनि त्यो मर्ने छैन, तर जीवित रहनेछ। अजम्बरी जीवनको स्रोत प्रभु येशू आफै हुनुहुन्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको आफ्नो जीवन हो। यो जीवनलाई आशिषपूर्ण बनाउने, यो जीवनलाई अर्थपूर्ण बनाउने जिम्मेवारी, कर्तव्य र रोजाइ पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ। जीवनको कुरा हामी सबैलाई चाख लाग्दो लाग्छ, किनभने हामी जिउन चाहन्छौँ। हाम्रो जीवनलाई हामीले परिवर्तनको बाटोमा डोर्याउन चाहन्छौँ। एउटा नयाँपनको आभास हामी गर्न चाहन्छौँ, ताजापनको आभास हाम्रो जीवनमा हामी गर्न चाहन्छौँ। हामी अन्धकारमा जिएर बाँचेर टालटाल टुलटुल गरेर हामी अँध्यारोमा रहन चाहँदैनौँ। हामी ज्योतिमा आउन चाहन्छौँ। यो सबै मानिसहरूको चाहना हो र हाम्रो अगाडि चुनौती छ रोज्ने र अपनाउने। आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोला, म तपाईँलाई अवश्य नै जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।